हिमाली भेगको जस्तो डोल्पा, त्यसपछि मुगु, जुम्ला र हुम्लाका प्रहरी इकाइहरूलाई पनि सिधा सम्पर्कमा ल्याउने अर्को योजना यहाँ रहेको म निवेदन गर्न चाहन्छु। 8 बजेपछि गाडीहरू उता चल्न नदिएको अवस्था थियो र अहिलेलाई चाहिँ आजैको मितिदेखि माननीय मन्त्रीज्यू र मुख्यमन्त्रीज्यू समेतको निर्णयबाट त्यो हाइवेमा जाने गाडीहरूलाई चाहिँ, प्राइभेट गाडीहरूलाई चाहिँ जतिखेर पनि जान दिने र ठुलो गाडीहरूलाई चाहिँ 10 बजेसम्म जान दिने, 10 बजेदेखि 5 बजेसम्म पहिलाकै टाइम कार्डमा राख्ने निर्णय अनुसार चाहिँ यो लागू गरिएको छ। र त्यो हाइवेमा जस्तो कालीकोटदेखि नगमा घाटसम्म जाँदाखेरि 2-2.5 घन्टाको बाटोमा कथम कदाचित कुनै दुर्घटना भयो भने पुलिसलाई जानकारी नआउने र टेलिफोन पनि सम्पर्क नहुने, त्यो कामको लागि त्यसलाई न्यूनीकरण गर्नुको लागि कर्णाली हाइवेमा चल्ने गाडीहरू जुन छ त्यो गाडीहरू र सुर्खेतबाट काठमाडौँ वा लामो दूरीमा जाने गाडीहरूमा यो GPS tracker राख्ने र GPS ट्र्याकरबाट हामीले त्यो गाडी कुन कुन लोकेसनमा पुगेको छ, कहाँ पुग्यो भनेर हामीले यहाँबाट हेर्न सक्ने व्यवस्थालाई पनि प्रायोरिटीमा राख्ने कुरा माननीय मन्त्रीज्यूबाट यहाँ राखिएको छ।
यो मुलुकको सर्वाधिक विपन्न प्रदेशका रूपमा चित्रित भयो, जहाँ 52% मान्छेहरू गरिब छन्। अब यो प्रदेशलाई एउटा समृद्धिको एउटा चाहिँ तपाईँको एउटा नमुना प्रदेशका रूपमा विकास गर्ने र जसका लागि कुनै समय हामीले जनप्रतिनिधिहरूले, जर्नालिस्टहरूले र यहाँका जनताहरूले समृद्धि हेर्न निम्ता पत्र दिने प्रदेशका रूपमा स्थापित गर्ने एउटा हामीले सङ्कल्प गरेका छौँ। समृद्धिका लागि मतलब समृद्धिका लागि शान्ति सुरक्षा एउटा कार्यदल गठन गरेका छौँ। अहिले हामीले 2 दिन अगाडि यो चाहिँ कार्य गठन गऱ्यौँ, यो गरेका छौँ। प्रहरी नायब महानिरीक्षक सुरेन्द्र विक्रम शाहको संयोजकत्वमा गठन गरेका छौँ। तपाईँहरूलाई म के अपिल गर्छु भने यो कार्ययोजना, खास गरी यो सेक्युरिटीसँग सम्बन्धित कार्ययोजना हाम्रो आएको छ अहिले चाहिँ, तर हामी के गर्छौँ भने अब केही दिनमा मन्त्रालयको तीन कार्यक्षेत्रभित्र पर्ने डिजिटल प्रदेशको कुरा छ। हामीले खास गरिकन अब पेपरलेस कन्सेप्टमा अगाडि बढ्ने थुप्रै नयाँ कानुनहरू चाहिँ हामीले बनाउनु पर्नेछ। त्यो कानुनहरू मौलिक प्रकारका कानुनहरू बन्छन् हाम्रो, मतलब कपी पेस्ट अथवा हिजोको जस्तो हुँदैन। त्यसो हुँदाखेरि यहाँको मौलिक आवश्यकतामा, यहाँको समृद्धिको आवश्यकतामा, यहाँको सुरक्षाको आवश्यकतामा हामीले नयाँ कानुनहरूको पनि हामी तर्जुमा गरेर चाहिँ अगाडि बढ्छौँ।